हेलो,
हजुर विनायकजी, तपाईँको PCR को रिपोर्ट आएको छ।
हजुर भन्नुहोस् न।
तपाईँको कोरोना त पोजिटिभ देखायो नि।
सपिङ गर्न सबैलाई रमाइलो लाग्छ
सहरको भिडभाडलाई छिचोल्दै हिँड्न,
र मम्मीलाई सपिङ लिएर जान सो that ममले बार्गेन गरिदिनुहुन्छ,
पसलेले 500 भने सामानलाई 100 रुपियाँमा दिनु न भनेर आमाले भन्दाखेरि लाजले मुख छोप्न।
तर पसलेले पनि ल लैजानुस् भनेर एकैचोटि भनिदिँदा त ल के भइरहेछ यो भनेर साइको हुन।
जेनरली सपिङ रमाइलै हुन्छ।
तर कोभिड-19 को प्रकोपले गर्दाखेरि फिजिकल सपिङ निकै नै कष्टकर बनेर गएको छ।
ग्रोसरी सपिङदेखि नर्मल लुगाफाटो सपिङ गर्ने कुरासम्म कोभिड-19ले गर्दाखेरि गाह्रो परिरहेको अवस्थामा मान्छेहरूलाई कतिको कष्टकर भइरहेको छ त यो चिज? यस्ता यस्तै क्वेसन लिएर we went out.
And we asked. यस्तो कोरोनाको टाइममा पनि फिजिकली सपिङ गरिरहनु भएको छ?
फिजिकली सपिङ भन्दा नि अब समटाइम्स हुन्छ नि, त्यस्तो जहिले त हुँदैन, कहिलेकाहीँ आजकल एक दुईचोटि मात्र भएको छ, धेरै चाहिँ भएको छैन।
मलाई झन्झट भन्दा पनि मान्छे हुन्छ नि, अब जस्तै म अस्ति न्यु रोड गएको थिएँ, न्यु रोड जाँदाखेरि मान्छे अवेरनेस छैन के, मान्छेले ढकाल्ने पुस्ने, मास्क नलाएर हिँड्ने। अहिले त क्यामेराको लागि मात्रै मैले नलगाएको हो होइन, तर कस्तो छ भने मान्छेहरू एजुकेटेड भए पनि they are in the rush के, थाहा छैन कि। अब हामी जस्तो एजको लाएर त केही फरक पर्दैन होइन, तर हामीबाट लाएर मम ड्याडलाई लायो भने मम ड्याड त या ग्रान्ड प्यारेन्ट्स लायो भने त हुनुहुन्न नि त। सो मान्छे अलिकति सोच्नुपर्ने छ है त्यो कुरामा चाहिँ।
डराउनु पर्ने भने खासै देखिँदैन होइन, तर कस्तो भने सेफ्टी अपनाउँदाखेरि पनि हामी सुरक्षित छौँ जस्तो मलाई महसुस भएन कि।
झन्झट त अलिअलि हुन्छ नै होइन, किनभने अहिले यस्तो अवस्थामा पनि मान्छेहरूले अलि सेफ्टीहरू युज गरेको छैन, जुन कुरा चाहिँ अलिकति हामीलाई नै अप्ठ्यारो लाग्छ।
फिजिकल सपिङ गर्दा सामान लिनै पर्यो अनि पैसा पनि तिर्नै पर्यो। पैसा तिर्दाखेरि सामान लिँदाखेरि कोरोना भाइरसको सङ्क्रमण हुने खतरा कतिको छ त? एक्सपर्टलाई नै सोधौँ न त।
समीर दाई सन्चै हुनुहुन्छ?
हजुर, हेर यस्तो छ कि म सन्चै छु, तर मेरो अगाडि त्यहाँ केक छ, मैले खान पाउँदिनँ, त्यो चाहिँ अलिकति पीडा चाहिन्छ, तर पनि कुरा सुरु गरौँ न।
ठिक छ दाई, नो प्रब्लम दाई। क्वेसनमै जाउँ है त दाई।
हुन्छ,
नर्मल्ली फिजिकल स्टोरमा सपिङ गर्दाखेरि चाहिँ समीर दाई यो कोरोना सर्ने चान्सेस कतिको छ?
फिजिकलमा छ भाइ। किन भन्दाखेरि तिमी कसरी सम्झाउ भने त्यो भाइरस कसरी सर्छ, एउटा त तिमीले मैले बोल्दाखेरि अहिले त सर्दैन हाम्रो, किनभने हामी डिस्टेन्समा छौँ होइन, र म सेफ पनि छु, किनभने I have tested myself already, I'm okay होइन। तर कहिले कहिले के हुन्छ भन्दाखेरि तिमीले बोलेको थुक छ नि, कतै न कतै गएर सर्फेसमा गएर बस्दै हुन्छ। त्यही भएर थुक र गजब कुरा के छ भन्दाखेरि सुक्न अलिक समय लाग्छ, up to maybe 25 minutes, 20-25 minutes लाग्छ, आधी घन्टासम्म बस्न सक्छ त्यो थुक वेदर हेरिकन। र तिमीले जसो भने तिमीले सामान बोकेको छौ, तिमी बोल्दै मास्क लगाएको छैनौ, तिमीले बोल्दै त्यो सामान मैले तिमीलाई दिएँ भने मेरो बोलेको थुक त्यो सामानमा बसिरहेको हुन्छ र तिमीले छुँदाखेरि अब त्यो थुक तिम्रो हातमा गयो कि
Okay, in terms of physical shopping चाहिँ जस्तै सपिङ गर्दाखेरि ग्रोसरीहरू यताउता हुन्छ अनि त्यसपछि पैसाको ट्रान्ज्याक्सन हुन्छ, त्यसबाट पनि सर्ने चान्सेस हुन्छ, डेफिनेटली हुन्छ।
एकदम हुन्छ नि, हुन्छ, एकदमै हुन्छ।
Okay, out of 10 यो फिजिकल सपिङ अनि पैसाबाट चाहिँ सर्नेमा 10 बिइङ the Max कति रेट गर्नुहुन्छ होला?
अराउन्ड 7मा आउँछ।
7। त्योभन्दा माथि चाहिँ के के आउँछ?
त्योभन्दा माथि त अभियसली क्लोज डिस्टेन्स, डिस्टेन्स मेन्टेन नगर्ने, भिडभाड गर्ने, मास्क नलाउने, मास्क नलाउने is the worst thing. अर्को चाहिँ नि सधैँ नाकमा हात चलाइरहने क्या, नाक कोट्याउने, दाँत अड्काएर दाँत गर्ने, त्यो चाहिँ गऱ्यो भने चाहिँ नि सम्भावना भत्तै बढ्छ।
ओके, अब दाइलाई चाहिँ मैले के सोध्न चाहेँ भन्दाखेरि कसरी चाहिँ सेफ हुन सकिन्छ सपिङ गर्दाखेरि? किनकि हामी नेपालीहरू त अब सपिङ त गर्नै पऱ्यो, ग्रोसरीदेखि लुगाफाटसम्म सबै चिजहरू सपिङ गर्नु पऱ्यो, कसरी चाहिँ हामी सेफ हुन सक्छौँ?
बेस्ट त हेर्नु सकेछ धेरै हातबाट एउटा हातबाट अर्को हात सर्ने काम कम गरौँ, 1 to 1 गरौँ होइन। र सामान लिइसकेपछि एक ठाउँमा राख्न साथै ह्यान्ड सेनिटाइज गरिहालौँ। सकिन्छ भने त्यो सामानको सर्फेसमा पनि एकचोटि स्प्रे नै गरेर क्लिन गरेर मात्र बाँडौँ दिउँ होइन। भनेपछि मल्टिपल ह्यान्ड्स कम गरौँ, सकेसम्म त्यो हातहरू चाहिँ घटाउँ कि 1 to 1 मात्र गरौँ। र सफा सर्फेसलाई जहिले पनि सफा पारौँ। सक्नुहुन्छ, सकिन्छ भने ग्लोभ्स लाउँ, ग्लोभ्सलाई सेनिटाइज गर्नु जहिले पनि, अनि मात्र सामान आदान प्रदान गर्नु। सकेन भने हात सेनिटाइज गरौँ अनि मात्र सामान आदान प्रदान गरौँ, किनभने सर्फेस टु सर्फेस चाहिँ नि रिस्क एकदमै हाई हुन्छ। र अझ महत्त्वपूर्ण कुरा चाहिँ नि मास्क चाहिँ नि जहिले पनि लाउँ।
दाइले अनलाइन सपिङ कतिको गर्नुहुन्छ?
मलाई I love the online shopping.
Recently online shopping बढी भएको हो पहिला नर्मल डेजहरूभन्दा कोभिड-19ले गर्दाखेरि अथवा के छ?
एकदमै हो नि, एकदमै हो नि, फाइदा छ नि त। किनभने अनलाइन गर्दा साथ के भन्छ, मैले भर्खर के भने हातको आदान प्रदान कम हुन्छ। किन अनलाइन गर्दा एउटा मान्छे लिएर आउँछ कि, म न पसलमा जानु पऱ्यो, न म मुख देखाउनु पऱ्यो, न कसैलाई कुरा गर्नु पऱ्यो, टक्क आउँछ घरमा आउँछ, उसले सफा हात साथ सफा गरेर लिएर आउँछ, ट्याक्क लिन्छु, सामान राख्न साथ त्यसलाई सर्फेसमा ड्राई गर्छु, आफ्नो हात सफा गर्छु, ढुक्क नि त।
Nice, thank you so much दाइ।
धन्यवाद।
क्यास ट्रान्ज्याक्सनबाट कोभिड-19 सङ्क्रमण हुने चान्सेस हाई रहेछ भन्ने कुरा थाहा भयो।
त्यसो भए आवाज दाइ, तपाईँलाई त कोरोना लाग्दै लाग्दैन होला है? है, कोभिड-19ले गर्दाखेरि नेपालमा मनी लन्ड्रिङ पनि ह्वात्तै बढेको छ।
मनी लन्ड्रिङ कोभिड-19ले गरेर कसरी?
यस, पख्नु।
लैबरीलाई लैबरीलाई यो घरमा काम गर्न गाह्रो छ, मेरो जिन्दगी साह्रो छ, लैबरीलाई लैबरीलाई लै लै लैबरीलाई लैबरीलाई लै लै। मेरो जिन्दगी एकदमै कठिन छ र हेर्नुहोस् यो घरमा काम गर्न नि साह्रो छ। एका बिहानै जब म यो घरमा काम गर्न आउँछु तब मलाई नाङ्गेझार पारिन्छ। मेरो लुगा र मलाई यिनीहरूले डिसइन्फेक्ट गर्छन्। हेर्नुहोस्, आज मैले तरकारी बोकेर आएको छु र यी नरपिशाचहरूले यसलाई सेनिटाइजर लगाइदिन्छन्।
किन नगर्ने त? कोरोना भाइरस लाग्न सक्छ नि। कोरोना लाग्नुभन्दा त नलागेकै बेस्ट हो नि, होइन बुढा?
घरमा खाना बनाउने जिम्मेवारी मेरो छ। त्यस बीचमा केही सामान सक्यो भने म सामान किन्न बाहिर निस्किन्छु। बाहिर निस्केपछि मलाई कसैले पछ्याइरहेको जस्तो भान हुन्छ। म आतङ्कित हुन्छु, म सशङ्कित हुन्छु, मलाई गाह्रो हुन्छ, मन दुख्छ र मेरो मनमा धिन्चक धिन्चक भइरहेको अनुभव हुन्छ।
पछ्याउनै पर्यो नि, कहाँ कहाँ गएर के के छोएर आएको हुन्छ, भाइरस लिएर आएर घरमा आयो भने बर्बाद हुँदैन त, होइन बुढा? सबैजना सजग हुनै पर्छ। हामी त घरमा जे कुरा पनि धोएरै छिराउँछौँ।
जिन्दगी गाह्रो भए पनि म कहाँ लाटो छु र, म त बाठै छु नि। दराजको महाबचत बजारमा we आस्क्डको code MBB we asked 500 use गरेर मैले 2000को सपिङ गर्दा 500को डिस्काउन्ट पाएँ। यदि तपाईहरूलाई पनि डिस्काउन्ट चाहिएको छ भने तल लिङ्कमा गएर we आस्क्डको कोड युज गर्नुहोस्। घन्टी बज्यो, मेरो दराजको सामान आएको जस्तो छ। Bye bye.
कोरोनाबाट बच्न मान्छेहरूले पैसा धुनसम्म थालेका छन्। फिजिकली स्टोरमा जानुको समाधान अनलाइन सपिङ हुन सक्छ। तर मानिसहरूले के कारणले गर्दाखेरि अनलाइन सपिङ गर्न रुचाउँदैनन् त? अनलाइन सपिङ कतिको गर्नुहुन्छ तपाईँ?
धेरै नै गर्छु, एकदमै धेरै नै गर्छु।
के के कारणले गर्दा अनलाइन सपिङ गर्नुहुन्छ?
सबभन्दा पहिला इजी हुन्छ होइन, अर्को कुरा लाइन बस्नु परेन सामान किन्नलाई, थर्ड कुरा अफिस हुँदाखेरि अर्डर गऱ्यो, घर पुग्दा आइसकेको हुन्छ।
अनि मान्छेहरूले महँगो हुन्छ भन्छ नि, त्यो के फिल गर्नुभएको छ अनलाइनको?
सर्टेन कुरा अब कस्तो हो भने अब बार्गेनिङ गर्न मिल्दैन इनिसियली होइन। दोस्रो कुरा के हुन्छ भने अनलाइन सपिङ गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ it's easy नि त, गइराख्नु परेन, चुज गर्नु परेन, खोज्नु परेन, 10वटा पसल हिँड्नु परेन, गयो। अब त्यसमा तपाईँ 10% एक्स्ट्रा तिर्नुपर्छ भने तिरौँला, त्यो त अब प्रोज एन्ड कन्स हुन्छ नि त। प्रोज भनेको घरसम्म ल्याइदियो, घरमै बसी बसी टोइलेट गर्दा गर्दा पनि अर्डर गर्न मिल्यो होइन, त्यही हो।
एक त डेलिभरीको लागि उनीहरूले टाइमहरू अलि लगाउँछन् होइन। अब कुनै हामीलाई प्रोडक्ट्सहरू एकदम अर्जेन्ट परेको हुन्छ जुन चाहिँ हामीले टाइममा पाउँदैनौँ। अनि अर्को कुरा भनेको चाहिँ अलिकति एक्सपेन्सिभ जस्तो फिल हुने कि, अनि र हामीले कुनै प्रोडक्ट्स हामीले किनेर उनीहरूले डेलिभरी गरे तापनि अब कुनै कुराहरूमा अब थोरै कति अब हुन्छ नि लाइक सोचेको जस्तो ब्रान्डहरू नभइदिने होइन, साइजहरू ठुलो हुने, अनि लाइक अलिकति ड्यामेज पिसेसहरू पनि पर्ने सम्भावना त्यस्तो धेरै छ क्या। मैले त्यो अलिकति एक्सपिरियन्स गरेँ मैले पनि।
अनलाइनबाट यही कुराहरू किन्दाखेरि कोरोनाको रिस्क कम हुन्छ नि
रिस्क कम त हुन्छ तर महँगो पर्छ।
अनलाइनमा?
अँ।
अब हामीलाई भनौँ न, पहिला नै हामीले यस्तो सामान लिन्छौँ भनेर गरिँदैन नि त। अब हामीले जस्तो सामान देख्छौँ त्यतिखेर नै लिने हो नि त। त्यही भएर पनि खासै अनलाइन सपिङ हुँदैन।
अब जस्तो घरको किरानाको कुरा गरौँ होइन, त्यो त यति बोरा चामल यति ऊ यति ऊ त किनिन्छ नि, त्यस्तो पनि अहिले त अनलाइनहरूमै पाउँछ नि। त्यो पसल गएर किन्नुभन्दा त अनलाइनबाट मगाएको सजिलो, सायद सस्तो पनि होला। त्योतिर कहिले ध्यान गएको छ?
कहिले पनि गएको छैन। किन जाँदैन पनि भने हामी यस्तो नि त, रुम नजिकै हाम्रो किराना पसल हुन्छ होइन, हामीलाई सजिलो, हामीले चिनेको र सधैँभरि डिल भइरहेको हुन्छ नि त कस्टमरसँग होइन। र अनलाइनमा भन्दा पनि अलिकति दुई चार पैसा कम त्यहाँ पनि हुनसक्छ। त्यही भएर पनि हामी आफ्नै रुम नजिकैको किराना पसलमा लिने गर्छौँ कि, त्यही भएर अनलाइनतिर ध्यान जाँदैन।
ग्राहकहरूको अनलाइन सपिङबारे जेन्युन कन्सर्न लिएर हामी गयौँ दराज ई कमर्सको अफिस टेम्पलजीलाई भेट्न।
तपाईँको पुरा नाम चाहिँ के हो?
टेम्पल प्याकुरेल हो।
तपाईँ प्याकुरेल हो? मेरो मम्मी पनि प्याकुरेल हो।
ए हो र?
तपाईँ कहाँको प्याकुरेल भन्नु त?
ए मलाई एक्ज्याक्टली थाहा छैन, साँखुतिर भने जस्तो लाग्छ, काभ्रेतिर हो कि साँखुतिर?
ए हो, ठिक छ, जहाँको प्याकुरेल भए पनि म तपाईँलाई मामा भनेर बोलाउँछु है इन्टरभ्यूभरि।
ए हो र?
तपाईँ मेरो मामा पर्नुहुन्छ कि ठ्याक्कै प्याकुरेल भनेपछि मामा
ल मामा अलि धेरै नै एजेड भयो होला फेरि।
केही छैन, यङ मामा नि हुन्छ।
ल ठिकै छ, ठिकै छ, ठिकै छ।
सो मामा, नर्मल्ली पिपुलहरूको चाहिँ यो अनलाइन इ कमर्स बारेमा पर्सेप्सन चाहिँ के छ भन्दाखेरि अनलाइनमा मगाएको सामानहरू महँगो हुन्छ, अनलाइनमा एउटा सामान मगायो अर्को सामान आइपुग्छ, क्वालिटी त्यहाँ देखाएको जस्तो हुँदैन, आग्रा मगाएको छ भने गाग्रा आइपुगिदिरहेको हुन्छ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
यसो जस्तो फर्स्टमा त डेफिनेटली भेरी भनौँ न, हामीले त यसलाई कन्स्ट्रक्टिभली नै लिन्छौँ होइन। It's not something we say कि ओके यो भएन त्यो भएन, but then I think I wanna ask you in terms of महँगाई पार्टमा होइन, maybe something I would like to ask you in return कि अब तपाईँले चाहिँ असनमा जानुभयो होइन, तपाईँ जुत्ता किन्न जानुभयो, तपाईँले कुनै जुत्ता महँगो छ कि सस्तो छ, how do you evaluate? तपाईँ आफूले कसरी फिगर आउट गर्नुहुन्छ एउटा just from a real life example?
Deep question. तर नर्मल्ली पसलमा जो मान्छेले जे प्राइस भनेको हुन्छ त्योभन्दा अलिअलि 200-300 रुपियाँ घटाएर यतिमा दिनु न 1500 भनेको छ भने 1300मा दिनु न 1200मा आउँछ दाइ, त्यहाँ अर्कोमा 1200मा दिइरहेको छ, त्यो त्यस्तो खालको हुन्छ नर्मल्ली चाहिँ।
Okay, यो अर्कोमा 1200 दिइरहेको छ, राइट? सो रेफरेन्स पोइन्ट एउटा कम्पेरेटिभ गर्ने कुनै एक हिसाबले एटलिस्ट भनौँ न, अब तरकारी किन जाँदा घरमा मम्मीहरू एउटा पसलमा जान्छ, कति भाउ भन्छ होइन। अब तरकारीको त कुनै ड्यासबोर्ड त छैन, भाउ लेखिरहेको कालीमाटीमा जस्तो घरमा जस्तो त हुँदैन। मान्छे गएर त्यहाँबाट अर्को पसलमा सोध्छ, उसले के गर्छ, ए यति भन्छ, अनि बिस्तारै चार पाँचवटा पसलमा सोधेपछि मान्छेलाई रेफरेन्स हुन्छ नि, ए यो रहेछ प्राइसिङ, राइट? र अर्को भनेको क्रेडिबिलिटी, कुनै पसलको क्रेडिबिलिटी हुन्छ, अब त्यहाँ कस्टमरले के भन्छ कस्तो हुन्छ। सो यो दुइटाको मिक्सलाई हेर्ने हो भने चाहिँ how we wanna portray हाम्रो साइडबाट चाहिँ के छ भने we do not expect customer to just buy and grab it के होइन, हेर्ने बित्तिकै फोटो देखेर सामान देखेर किनिहाल्ने होइन। That's not what we wanna promote होइन। What we really wanna promote is both seller education र बायर एडुकेसन, जहाँ चाहिँ okay we have 300,000 products on the platform, 400,000 products छ। We also are not saying कि every product is as per your expectation quality wise होइन। सो हामीले गर्नु खोजेको चाहिँ के हो भने त्यो ट्रान्सपेरेन्सी कस्टमरलाई दिने होइन, र कस्टमरले नि एउटा लेभलको रिसर्च गरोस् प्लेटफर्ममै होइन, त्यही सामान हाल्दा कतिवटा प्रडक्ट आउँछ त, को को सेलरले कुन प्राइसमा बेचेको छ त होइन, त्यो एउटा रेफरेन्स लिएर। र अर्को सबसे इम्पोर्टेन्ट र इ कमर्सको फन्डामेन्टल भनेकै रेटिङ हो कि। So you look at the ratings and see कि okay what people are commenting about it.
होइन? जसरी युट्युबमा कमेन्ट्सहरू छ, तपाईँहरूको च्यानलमा भयो, फेसबुकमा भयो, and it's exactly the same thing कि यो चिजलाई चाहिँ हामीले ट्रान्सपरेन्सी बनाउने कस्टमरलाई र as we grow bigger and bigger, this will become much more reliable data for customer to do purchase. And I think we're in that transition phase जहाँ चाहिँ we don't have a big database to kind of showcase customer, and we're building that के we're always promoting ratings and everything ताकि कस्टमरले चाहिँ प्रडक्ट रेट गरोस् and this information is valid for others. Okay? So what I would like to kind of coming back to your answer is when it comes to महँगाई, quality हुन्छ नि, what we would like to always also tell customers, do some very quick preliminary research on the platform होइन, अरूहरूले त्यो सामान के बेचिरहेको छ, कतिमा बेचिरहेको छ, कमेन्ट के भइरहेको छ, and if you have good rating, make a purchase, and still you're not happy, return it.
Okay, so त्यसो भए coming to my next question, कस्टमरले e commerce साइटहरूबाट जस्तै दराजबाट अनलाइन अर्डर गर्नु पर्यो भने के के चिजमा चाहिँ फोकस गर्नुपर्छ?
सो एउटा फर्स्टली प्रडक्टको डिटेल्स होइन। So photo, yes, photo will be there and photo can be subjective very होइन, इन अ वे अब कसरी लगाएको छ, कुन लुगाकै केसमा होला, इलेक्ट्रोनिक्स केसमा कसरी लगाएको छ, फोटो एउटा हेरेर मात्र भएन, प्रडक्टको कन्टेन्ट बुझ्नु पऱ्यो। कन्टेन्ट हेरेपछि सबै डिटेल्सहरू, त्यसपछि अब वारेन्टी पोलिसीहरू छ कि छैन होइन, त्यो प्रडक्टमा सर्टेन रिटर्न पोलिसिजहरू होला, जस्तै इनरवेयरहरूमा अब रिटर्न्सहरू हुँदैन होइन, यस्तो यस्तो सर्टेन क्याटेगोरीहरू छ। त्यो एउटा लेभलमा चाहिँ त्यो प्रडक्टको डिटेल्सहरू हेर्नु पऱ्यो र प्रडक्ट रेटिङ र सेलर रेटिङ होइन, यो दुईवटा चिज सेलरको पनि रेटिङ छ कि होइन। So seller sells thousands of products भने सेलरको एउटा स्कोर हेर्ने, त्यो स्कोरमा हाई छ भने the chances are very high you will get a decent product. But then if a seller rating is very low, even me being a customer, I don't buy from every sellers. म नि सेलर रेटिङ हेर्छु, प्रडक्ट रेटिङ हेर्छु अनि किन्छु कि। And that's how I would also recommend customers to make their purchase based on these ratings or comments. And if they still have questions, they can always ask seller on chat. मलाई अझ डिटेल प्रडक्ट चाहियो, प्रडक्टको फोटो चाहियो, यो चाहियो, त्यो चाहियो भनेर यो इन्फर्मेसन स्टिल डिरेक्टली सेलरलाई माग्न मिल्छ कि। So that's how I would actually, let's say भनौँ न, I would, if I'm a customer on Daraz, I would go in that direction.
त्यसो भए मामा, अहिले चाहिँ दराजले डेलिभरी गर्दाखेरि अब कोभिड-19को प्रकोप छ, के के मेजर्सहरू लिइरहेको छ त?
जेनरली मलाई थाहा भएको, I think again यसमा बेटर त हाम्रो जुन राइडर हिरोजहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सोद्धा बेटर हुन्छ। बट then मैले generally from what I have seen as a customer, अब they come, they offer me sanitizers होइन, अनि then basically once I sanitize, then they hand over the parcel होइन, त्यो पनि भुइँमा छोडिदिन्छ। Then after that, once I hand over, then I sign, again they offer me sanitizer होइन। So as far as I know, that's how it is. तर I think core operation कसरी भइरहेछ, maybe riders would be the right person to answer.
हामी चाहिँ अफिस छिर्नुभन्दा अगाडि नै हामीले अनिवार्य मास्कहरू लाएर ग्लोभ्सहरू लाएर छिर्नुपर्ने हुन्छ। अनि त्यहाँ हाम्रो गार्ड दाइहरूले चाहिँ हाम्रो टेम्परेचर ज्वरो नाप्नुहुन्छ अनि ठिक छ भने छिराइदिनुहुन्छ। अनि हाम्रो सामानहरू सबै झरिसकेको हुन्छ गाडीबाट। अनि आफ्नो लाइनको सामान चाहिँ मिलाएर राखेर त्यस डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले आफ्नो सामानहरूलाई चाहिँ स्क्यान गरेर डिस्प्याच गरिसकेपछि चाहिँ हामी निस्किनुभन्दा अगाडि चाहिँ अब पुस मेसिन अनि हामीसँग ग्लोभ्सहरू एक दुईवटा एक्स्ट्रा पनि बोकेर हिँड्छौँ अनि सेनिटाइजर भर्छौँ हामीहरू। अनि त्यहाँबाट हामी चाहिँ गाडीमा सामान लोड गरेर चाहिँ त्यो कल गर्दै गर्न बाहिरहरूबाट ठाउँमा जान्छौँ।
सपिङ गर्दाखेरि सेफ हुनको लागि you can pay digitally and order online.
र तपाईँले आफ्नो ई-वालेट युज गर्न सक्नुहुन्छ, त्यसै गरी आफ्नो डेबिट क्रेडिट कार्ड युज गरेर अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ।
अहिले त फेरि दराजमा अफर पनि आएको छ
that's right, दराजमा अब आउनेवाला छ। It's gonna happen from the 27th of July to the 3rd of the August and it's called Daraz Mahabachat Bazaar.
अनि एक्स्ट्रा डिस्काउन्ट यदि तपाईँले उहाँहरूको पेमेन्ट पार्टनरबाट पे गर्नुभयो भने
र बेस्ट पार्ट मेरो लागि चाहिँ के छ विनायक भने फ्री डेलिभरी छ के,
फ्ल्यास सेल पनि छ अनि अरू टन्नै हाइलाइटहरू छ।
Early bird discounts.
Just keep browsing, टन्नै हाइलाइट्सहरू छ। अब के गरौँ भन्दाखेरि आवाज दाइ, म चाहिँ जान्छु तल, मेरो ल्यापटपबाट सामानहरू प्राइसहरू कम्पेयर गर्नु पर्यो, बेस्ट डिलहरू चाहिँ लिएर आउनु पर्यो होइन त। म जान्छु है त।
ब्रो यहाँ बस त, मोबाइलमा एप छ दराजको?
किन एप छ तर म प्राइभेट सामानहरू सप गर्दैछु दाइ। I don't want shop along with you.
अस्तिको एपिसोडमा मलाई झुक्काउने आफ्नो सामान भनेर।